हेलो हाई नमस्ते। यतिखेर म बेनिघाट रोराङ 8 बिदाङतर्फ जाँदै थिएँ। बाटोमा चाहिँ दिदीले भारी बोकेर आउनु भएको रहेछ। तपाईँ झुकिनु भयो कि यो भारी के को भनेर? घाँसको भारी जस्तो लाग्यो होला। होइन, घाँसको भारी होइन, यो तरकारीको भारी रहेछ। हो, तरकारी भारी देखेपछि मलाई मनमा केही जिज्ञासा र कौतूहलता लाग्यो र सोध्न मन लागिहाल्यो। यहाँ दिदीहरू चाहिँ टक्क कुरेर बसिरहनु भएको रहेछ तरकारी लिएर। किन बस्नु भएको, के कारणले बस्नु भएको, गाडीलाई कुरे हो कि अरू या अन्य कुनै कारणले कुर्नु भएको, यो विषयमा रहेर छोटो कुराकानी गर्न चाहन्छु दिदीहरूसँग। के छ, कहाँ कहाँ यो फलेको हो र अब यो बेच्न कहाँ लानुहुन्छ, गाडी आउँछ आउँदैन लगायत विविध विषयमा रहेर आज सानो छोटो कुराकानी गर्छु। कति लामो लामो बोडीहरू छन् हेर्नु त यहाँ, यो लामो एक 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 हातभन्दा नि बढी बढी लामो लामो बोडीहरू देखेँ र छोटो कुराकानी गर्न मन लागेर एकछिन सुनौँ है त दिदीहरूको कुराकानी।
दिदी नमस्कार, आरामै हुनुहुन्छ? ल भट्टाभट तरकारी बेच्न राख्नु भएको रहेछ। भारीको भारी छ त तरकारी है दिदी? लाज लाग्यो क्या हो?
होइन होइन बाबु होइन,
अनि यो कहाँबाट ल्याउनु भएको थियो तरकारी?
यो तरकारी त यहाँ माथि गाउँबाट ल्याएको बाबु।
गाउँबाट। ए यो एक भारी जम्मै तपाईँले ल्याउनु भयो? कति भयो यो फल्न थालेको?
यो भर्खर सुरु हो बाबु।
भर्खर सुरु भयो।
त्यो काँक्रो यो चाहिँ मेरो हो।
ए काँक्रो यो तपाईँको यो हो।
हजुर, दुईवटा मेरो।
ए अब बेच्नलाई कहाँ लाने त?
चढाउँदै
चरौदी लाने। यहाँ गाडी आउँदैन त्यसो भए?
आउँदा आउँथ्यो, हामीले बोक्ने गरे गाडी आउँथ्यो, आज आएन, सबै रिजर्भ गएको बाबु।
ए रिजर्भमा बाहिर गाडी गर्दाखेरि बेच्न पाइएन। ए ल हेर्नुहोस् बढी एक मिनट त एक हात नै बढी छ। ओहो यो चाहिँ तपाईँले फलाउनु भयो? तपाईँको दुई मुठा मात्रै
मेरो त सकिसकेको, पुरानो भयो त।
सकिसक्यो? ए कति बेच्नुभयो?
बेच्यो 12-15 लाख।
12-15 लट बेच्नुभयो भनेपछि बोडीबाट कति जति फलाउनु भयो, खाउनु के अरे आम्दानी गर्नुभयो त?
अनि यसमा रोग लाग्यो, त्यति साह्रो भयो।
यसपालि त्यति साह्रै भएन बाबु, रोग लाग्यो।
ए रोग लाग्यो है यसपालि?
हाम्रो नि यो पहेँलो रोग लागेर हो।
ए नत्र धेरै हुन्थ्यो।
हुन्थ्यो पहिलो सुरु, अब एक दुई भारी निस्किन्थ्यो, रोग लाग्यो भएर।
ए रोग लाग्यो भएर धेरै निक्लेन।
30 पत्ता हो,
कति कति लाउनु भयो अरे?
30 पत्ता लगाएको, रोग लाग्यो, पहेँलो रोग लाग्यो भएर अहिले यस्तो भयो।
30 पत्ता। 30 पत्तालाई कति पर्ने रहेछ पैसा?
300ले कति, 360ले कति पऱ्यो 70 रुपियाँ।
ओहो 3 3 9 लगभग 9 9 ए 9000 चाहन्छु। ओहो अब यो कति रुपियाँ किलो जान्छ त?
अब उहाँ सरकारी जाउँ, अब चलेको भाउ डिजल लाग्दैछ।
चले भाउ के हिजो अस्ति कति चलेको थियो?
हिजो अस्ति त 80 90 100।
80 90 100 थियो है हिजो अस्ति, लगभग लगभग त्यही नै होला। ए के नाम रे तपाईँको दिदी?
खै अहिले मेरो दिलमाया।
दिलमाया चेपाङ होइन?
हजुर
ए तपाईँहरू सबै माथितिर तपाईँहरूको बस्ती हो?
हो, हाम्रो बस्ती अलि माथितिर करेलाहरू छ, तलतिर त सबै चेपाङ हो
के के थरको मान्छेहरू छ यहाँ तपाईँ माथितिर? के कँडेलहरू पनि छ माथितिर?
छ, माथितिर
अनि अरू चाहिँ तपाईँहरू चेपाङ।
चेपाङै हो,
अनि तपाईँहरूको खेतबारी आफ्नै त होला नि?
आफ्नै हो।
आफ्नै खेत छ? खेत छ कि छैन?
छैन, अब त पाखा मात्रै हो।
ए खेत छैन, पाखामा थियो, पाखामा धेरै जसो तरकारी लाउनुहुन्छ।
हजुर
ए यही तरकारी बेचेर आउँछ पैसा, त्यसले गुजारा गर्नुहुन्छ है?
हजुर, त्यही खाना खाने बच्चाहरू छ, 5-6वटा छ।
हो। खाना बच्चाहरू कता कता पढाउनु भयो? 5-6वटा छ। कहाँ कहाँ छ बच्चाहरू?
पढिरह, घरमै छ,
घरमा छ। पढ्नलाई कहाँ जान्छ? विशालटार?
विशालटार हो।
ए लगभग 1 घन्टा जति लाग्छ होला है विशालटार पुग्न पनि।
हजुर
ए अब अहिले गाडीको प्रतीक्षामा है।
हजुर,
ओहो अब के गर्ने, गाडी आउँदैन जस्तो छ है, बोकेर जाने है।
अब बोकेर जाने।
यो लौका काँक्रो, ओहो ल प्रशस्तै रहेछ ल सबैजनालाई।
उहाँ बुढो बाउले पनि लेखा बोडी लौका गर्नुभएको।
बुढोबाले नि हो। ए ल ल ल आमाहरूलाई यो नि के हो? यो चाहिँ
यो काँक्रो हो कि?
काँक्रै होला है। ल ल आमालाई यहाँ मैले चिनेँ है त, अब मैले भिडियो खिचेको चाहिँ चिन्छु सबैलाई।
हस् हस् हस्।
अनि दिदीको नाम चाहिँ के भन्नुभएको थियो? ल ल ल लाज लाग्यो जस्तो। अनि नानीको नाम चाहिँ
मेरो सबिना, म 25,
कति वर्ष हुनुभयो? 25 वर्ष। ए तपाईँ के थर रे?
चेपाङ,
के नाम अनि पछाडि नाम के रे?
सबिना चेपाङ।
चेपाङ। ए तपाईँले पनि तरकारी ल्याउनु भयो? ए छोरी हो? ए आमा छोरी हो? त्यही त अनुहार उस्तै त देखिन्छ। ए अनि बाको नाम चाहिँ के नि?
मेरो बुद्धबहादुर।
बुद्धबहादुर चेपाङ। के ल्याउनु भयो तपाईँले चाहिँ?
हजुर, बुद्धबहादुर। लौका हो।
लौका। कति फल्यो लौका यसपालि?
छैन, रोग लागेको थियो, कक्रके भइदियो, खै डन्डी खोरे निस्किने त्यस्तो भयो।
रोग लाएर फलेन? ए पहिला पहिला त टन्नै फल्थ्यो।
पहिला पहिला फल्थ्यो, अहिले माटो पुरानो भयो।
ए अनि अहिले बोडी लाउनु भएन यसपालि?
बोडी त्यही हो, अलिअलि सिद्धेको, अलि रह्यो पऱ्यो, त्यही हो।
ए त्यही तपाईँहरू एउटै परिवार त होइन?
है हजुर, होइन, एउटै परिवार होइन।
ए बुढाबुढी हो। ए भनेपछि लौका बेचेर कति जति आम्दानी हुन्छ त?
यही अब खाजा खान पऱ्यो, अब यसैलाई नै औषधि गर्नु पऱ्यो।
खाना खाँदालाई पुग्यो। ए बुढाहरू कति छन् त?
छोरा त्यो दुईवटा छ।
दुईवटा बुढा, एउटा छोरा एउटा छोरी।
हजुर, बिहा भएर गइसक्यो।
ए ठुल्ठुलो भइसक्यो होला, बिहे भएर गइसक्यो। अहिले बुढाबुढी मात्रै घर?
अनि एउटा छोरो छ, छोरो नारा हो, त्यो
ए ल ठिक छ ल।
बुढाबुढी मात्रै हो।
ए भारीको भारी रहेछ बोडीहरू, कति लामो लामो। अनि यो बोडीलाई अनि औषधि के अरे विषहरू हाल्नुहुन्छ हुँदैन त? विषादी
यिनीहरूलाई अलिअलि किरा लाग्छ, त्यसको दबाई अलिअलि दिने हो,
नहाले त आजकल त कामै छैन, हाल्नै पर्छ।
हो, किरा लाग्छ है त्यो दबाई नहाले त?
दबाई दिने। ल गुलियो हुन्छ, अनि त्यहाँबाट किराले
त्यही त। अनि त्यो औषधि हाल्ने तरिकाहरू थाहा छ त?
थाहा छ।
थाहा छ। अनि त्यो पारी घ्यालचोक भनेर थाहा नि, घ्यालचोकतिर त अनि यो औषधि हालेर तरकारी हालेर कति मान्छेमा रोग लाग्यो अरे, 60-65 जना है कति कहाँ मृगौला फेल भयो अरे, क्यान्सर भयो भन्थ्यो।
थाहा छ,
अनि तपाईँहरूले नि औषधि हाल्दा विचार गर्नु भएको त?
हामीले त्यस्तो कडा तरिकाले हाल्दैन, अब हल्का हल्का अब गरेर हाल्छ।
अँ हल्का हल्का गरेर हाल्छ त्यो त,
त्यो नहाले त फेरि काम छैन, किराले खाइदिइहाल्छ।
किराले खान्छ है नहालिकन?
ए किराले खान्छ। अहिले फेरि यस्तो बोडीहरूलाई झन् पहेँलो रोग त्यो सल्केको क्या, पहेँलो लाग्ने, अनि यस्तो कलरै पुरै पहेँलो, यस्तो पहेँलो गरिदिने, त्यस्तो भयो।
अँ अँ ए औषधि हाल्दाखेरि अब मास्क सास्क लाउनु पर्ला, के के गर्छ त? त्यही त हो, पम्पले हाल्ने कि हातले कसरी हाल्छ?
लाउँछ अहिले त्यो के अरे हात्ती पम्प, त्यो के अरे चार्जवाला पम्प।
चार्जवाला पम्प त्यो हाल्छ, सरर हाल्छ है। ओहो। अनि बस्तु भाउ के के पाल्नु भएको त?
हाम्रो बाख्रा छ, अनि त्यसपछि गाई छ,
अनि यसलाई नि मोल दिनु पर्ला नि त होइन? मोल त चाहियो होला।
दिन पर्छ। यो के अरे वस्तुहरूको मल भएन भने झन् फल्दै फल्दैन, त्यो भयो भने अलिकति हुन्छ, नत्र खासै हुँदैन।
अँ
अहिले त तरकारी पहिला जस्तो छैन, छैन।
पहिला जस्तो छैन। ए अनि यसलाई गेडे मोल हाल्छ कि हाल्दै हाल्दैन? गेडे युरा त्यो पनि बजार पनि हाल्छ है।
हाल्छ, बजार पनि हाल्छ, घर पनि हाल्छ, बजार पनि हाल्छ, सबै।
ए ल ठिक छ। अलिकति अब औषधि हाल्दा विचार गर्नु पऱ्यो है, न त तरकारी खेतीबाट राम्रो रहेछ नि आम्दानी त
आम्दानी के राम्रो हुनु, खासै राम्रो छैन।
छैन।
अलिअलि घर चलाउ, अब अलिअलि बजार हिँड्ने बाटो
अँ घर चल्न बजार हिँड्नु चाहिँ पुग्छ, बुढाबुढी पढाउनलाई
पढाउनलाई नै खासै धान्दैन।
धान्दैन है।
अलिकति बढी लाउन सक्यो भने मात्र यस्तो सानोतिनोले त खासै धान्दैन।
ए अनि तपाईँ नि के यही पेसा गर्नुहुन्छ है, अरू केही पनि गर्नुहुन्छ?
म बाहिरतिर बस्थेँ, अनि अहिले चाहिँ घर आएँ।
अँ ए बाहिर विदेशै जानुभयो कि
अब जानु चाहिँ लाग्यो यता काठमाडौँतिर बस्थेँ।
काठमाडौँतिर बस्नुहुन्थ्यो?
आजको कुराकानी कस्तो लाग्यो हजुरहरूलाई? कृपया सल्लाह सुझाव दिनुहोला, कमेन्ट गर्नुहोला, सबै माझ पुर्याउनको लागि सेयर गरिदिनु होला। देखिहाल्नुभयो यहाँ अहिले निकै राम्रो राम्रो तरकारीहरू उत्पादन हुँदो रहेछ। अलिकति मेन समस्या भनेको चाहिँ उहाँहरूलाई त्यही ढुवानीको समस्या रहेछ। भन्ने बित्तिकै गाडी नआउने, भन्ने बित्तिकै अब गाडीले नलगिदिने र माथिबाट बोकेर ल्याउनु पर्ने। र त्यसपछि अहिले आएर उहाँहरूलाई चाहिँ तरकारी उत्पादन हुँदाखेरि चाहिँ औषधि जुन हामीले तरकारीमा किराहरू मार्नको लागि हाल्ने औषधि छ, त्यो औषधिहरू हाल्नु हुँदो रहेछ। त्यसले गर्दा पछि उहाँहरूलाई पनि अब अर्कै समस्या आउँछ कि भन्ने हो। त्यसैले उहाँहरूलाई अब के के छ तालिमहरू, औषधि हाल्नको लागि चाहिने तालिमहरू, कसरी सुरक्षा बनाउने लगायत विविध विषयमा अलिकति उहाँहरूलाई तालिम दियो र अलिकति सक्रिय रूपमा सहयोग गर्ने हो भने उहाँले राम्रोसँग उत्पादन गरेर राम्रो आम्दानी गर्न सक्ने एउटा मेसो देखेँ मैले। र यति भन्दै आजको भिडियो यहीँ एन्ड गर्न चाहन्छु। दिदीहरूसँग गरेको रमाइलो कुराकानी कस्तो लाग्यो कृपया सल्लाह र सुझाव दिन नबिर्सिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन्छु। नमस्ते, हजुरको दिन शुभ रहोस्।